सम्पूर्णमा फेरि पनि नमस्कार। हिजोहरूको जस्तै आज पनि यहाँहरूमाझ नयाँ प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ। यो चाहिँ मधेस प्रदेश विशेष चाहिँ आज अन्तिम सेट हुनसक्छ, किन भन्दाखेरि एक्जाम पनि नजिकिसक्यो है। 60वटा प्रश्न लिएर आइसकेका छौँ। हिजोहरू कति हुन्थ्यो भन्दाखेरि 24-25 हुन्थ्यो भने आज चाहिँ 60वटा प्रश्न लिएर आइसकेका छौँ है। त्यसै गरी जो जो परीक्षा दिने साथीहरू हुनुहुन्छ एकदमै बेस्ट अफ लक, राम्रोसँग दिनुहोला हैन। हाम्रो क्वेसनलाई हेर्नु भएको भने तपाईँको चाहिँ धेरैभन्दा धेरै राम्रो हुनेछ हैन एक्जाम। त्यसै गरी अब ढिलो नगरिकनै प्रश्नतर्फै लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको क्षेत्रफल हैन 147,181 वर्ग किमी मान्दा संरक्षित क्षेत्रले कति प्रतिशत ढाकेको छ भन्यो हैन। नेपालको कुल क्षेत्रफलमा हैन संरक्षित क्षेत्रले मात्र कति ढाकेको छ भन्दाखेरि कति ढाकेको छ? अप्सन एमा छ 18.39%, अप्सन बीमा रहेको छ 20.39%, अप्सन सीमा छ 22.39%, अप्सन डीमा छ 23.39%। कति हुन्छ भन्दाखेरि यसको सही एन्सर चाहिँ अप्सन डी है त। के हुन्छ अरे? अप्सन डी, 1 को डी। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ। प्रश्न नम्बर 2 मा के छ भन्दाखेरि नेपालको सबैभन्दा पछिल्लो वन संरक्षण क्षेत्र कुन हो भन्यो। 1 मा छ काँक्रे बिहार हैन, 2 मा छ धनुषाधाम, 3 मा छ पञ्चासे र 4 मा छ गोदावरी पुल्चोक। यसको सही आन्सर के होला त साथीहरू? कमेन्ट गर्दै जानु होला है त। यसको सही आन्सर के हुन्छ भन्दाखेरि अप्सन ए चाहिँ डी है त, 2 को डी चाहिँ यसको सही आन्सर। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा सामुदायिक वन दिवस कहिले मनाइन्छ भन्यो है। अप्सन एमा रहेको छ जेठ 19, अप्सन बीमा रहेको छ असार 25 र अप्सन सीमा रहेको छ साउन 25 र अप्सन डीमा रहेको छ भदौ 25। यसको सही आन्सर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अप्सन सी साउन 25 मा चाहिँ के गर्छौँ भन्दाखेरि नेपालमा सामुदायिक वन दिवस मनाउँछौँ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, वन ऐन 2076 अनुसार वन अपराध र दण्ड सजाय सम्बन्धी वन ऐन 2076 अनुसार वन अपराध र दण्ड सजाय सम्बन्धी व्यवस्था परिच्छेदको कतिमा रहेको छ भन्यो। जुन हाम्रो दण्ड सजायहरू छ त्यसको चाहिँ वन ऐन 2076 कति चाहिँ केमा छ भन्दाखेरि परिच्छेदमा छ भन्यो हैन। अप्सन एमा रहेको छ परिच्छेद 8, अप्सन बीमा रहेको छ परिच्छेद 11, अप्सन सीमा रहेको छ परिच्छेद 15 र अप्सन डीमा रहेको छ परिच्छेद 17। के हुन्छ त यसको सही आन्सर भन्दाखेरि हामीले परिच्छेद चाहिँ हाम्रो कति हो 15 है त। यसको प्रश्न नम्बर 4 को चाहिँ अप्सन सी है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, तथ्याङ्कीय हिसाबले नेपालको वन जङ्गलले ढाकेको क्षेत्र कस्तो छ भन्यो हैन। तथ्याङ्क पुरै हेर्दाखेरि हामीले हैन पुरैलाई हेर्दा हाम्रो हिसाबले नेपालको वन जङ्गल ढाकेको क्षेत्र कस्तो छ भन्दाखेरि हैन एमा स्थिर छ हैन, बीमा बाढी पहिरोहरू हिसाबले जोखिमपूर्ण छ, अप्सन सीमा बढिरहेको छ, अप्सन डीमा घटिरहेको छ भन्दाखेरि हाम्रो यसको सही एन्सर हुन्छ हाम्रो चाहिँ अप्सन सी बढिरहेको छ है त। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, वन क्षेत्रमा गस्ती जाँदा बन्दुकसहित मानिस पक्राउ परेमा त्यस्तो जाहेरी कहाँ गर्नुपर्छ भन्यो। एकदम झुकिने प्रश्न साथीहरू है यो त। किन भन्दा वन क्षेत्रमा गस्ती जाँदा बन्दुक भन्यो है, मेन पोइन्ट चाहिँ हाम्रो के भयो भन्दाखेरि बन्दुकलाई अन्डरलाइन गर्दा हुन्छ हैन। अब एमा रहेको छ नेपाल प्रहरीमा, अप्सन बीमा रहेको छ जिल्ला प्रशासन कार्यालयमा हैन, अनि त्यसपछि सीमा रहेको छ डिभिजन वन कार्यालयमा र डीमा रहेको छ नेपाली सेनामा। यसको सही आन्सर के हुन्छ भन्दाखेरि अप्सन ए नेपाल प्रहरी हुन्छ है। किन भन्दाखेरि हाम्रो बन्दुक खरखरजानाहरू जति छ त्यो चाहिँ नेपाल प्रहरीमा हामीले के गर्छौँ भन्दाखेरि जाहेरी दर्ता गर्छौँ, जाहेरी दिन्छौँ है त। त्यसैले अप्सन ए। धेरै साथीहरूले सोच्नु होला अप्सन सी हुन्छ भन्नु होला हैन, कमेन्टमा पनि अप्सन सी हुन्छ तर हुँदैन है त। त्यसै गरी अप्सन 7 के प्रश्न नम्बर 7 मा रहेको छ, खयरको वैज्ञानिक नाम कुन हो भन्यो हैन। एमा छ याबेस स्पिड, बीमा छ एसिया क्याचुक, सीमा छ अल्बिजा एसपिपी, डीमा छ बोम्बक्स सिबिया। वैज्ञानिक नाम त एकदम प्रनाउन्स गर्न गाह्रो नै हुन्छ हैन, सर्टकटमा पढ्ने हामीले है। यसको चाहिँ अप्सन बी है त। के हो खयरको सिधै एसी, कति सजिलो छ कि कण्ठ गर्ने तरिका हैन। खयर एसी, एसी खयर भनिदियो भने त हैन। गर्मीको टाइममा छ हैन, मधेसमा त झन् चट्ट के सम्झिने भन्दाखेरि खयरको वैज्ञानिक नाम सम्झिने। मधेसमा एकदम गर्मी छ, गर्मीमा एसी चलाउँछौँ। ट्याक्क के गर्ने भन्दाखेरि पछि अप्सनमा आयो भने एसी कता छ त हेर्ने प्याट्टा एसीमा एन्सर लगाइहाल्ने। एकदम सही यो चाहिँ टेक्निक हो है साथीहरू, याद गर्नु होला। मधेसमा गर्मी छ, गर्मीमा हामीले एसी युज गर्छौँ। एसी चाहिँ कसको वैज्ञानिक नाम हो त भन्दाखेरि खयरको। यस्तो यस्तो नयाँ नयाँ कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। जसले भिडियो हेर्छ उसले बुझ्छ, जसले भिडियो हेर्दैन उसले बुझ्दैन, इक्जाममा बिगार्छ है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, गोलिया काठको आयतन निकाल्ने सूत्र कुन हो भन्यो हैन। अप्सन एमा रहेको छ आयतन बराबर चौडाइ स्क्वायर इन्टु लम्बाइ बाई 4 पाई हैन। आयतन बराबर गोलाई स्क्वायर इन्टु लम्बाइ बाई पाई। अप्सन बीमा रहेको छ आयतन बराबर लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ बाई 144। अप्सन डीमा रहेको छ आयतन बराबर गोलाई स्क्वायर बाई लम्बाइ बाई 16। के हुन्छ भन्दाखेरि हामीले गोलिया काठको सूत्र निकाल्दाखेरि अप्सन डी आयतन बराबर गोलाई स्क्वायर इन्टु लम्बाइ बाई 16। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, तलका मध्ये कुनलाई बिरुवा भनेर चिनिन्छ भन्यो है। एमा रहेको छ छातीको उचाइ 30 सेमी भएको, बीमा रहेको छ छातीको उचाइमा 10 देखि 29.9 सेमी भएको, सीमा रहेको छ छातीको उचाइ 1 मिटर उचाइदेखि 10 सेमी भएको, अप्सन डीमा रहेको छ 30 सेमीदेखि 100 सेमीसम्म उचाइ भएको। यो प्रश्न नि हामीले झुक्किने सम्भावना एकदम धेरै छ। किन धेरै छ भन्दाखेरि हाम्रो यो प्रश्न चाहिँ साथीहरूले के हुनुहुन्छ भन्दाखेरि अप्सन बी यसको चाहिँ राइट एन्सर सोच्नुहुन्छ, तर होइन है। यसको के होइन भन्दाखेरि हाम्रो अप्सन के हुन्छ भन्दाखेरि यसको चाहिँ 30 सेमीदेखि 100 सेमीसम्म उचाइ भएको है, सम्म चाहिँ उचाइ भएको अप्सन डी है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, दरिया वृद्धि काठ। दरिया वृद्धि काठ भन्नाले के बुझिन्छ भने अप्सन एमा रहेको छ प्लट कटान क्षेत्रमा कटान गरिएको काठ, अप्सन बीमा रहेको छ टाँचा लागेको वा नलागेको टाँचा निकास छाप खुर्किएको बदलिएको वा कुनै तवरबाट मेटिएको कसैको हक प्रमाण नपुगेको काठ, अप्सन सीमा रहेको छ नदी खोलाले बगाई ल्याएको किनारा लगेको अड्केको डुबेको टाँचा निशान लागेको वा कुनै टाँचा निशान नलागेको काठ कसैको हक प्रमाण नपुगेको काठ भन्यो। अप्सन डीमा भन्यो माथिका सबै। यो प्रश्नमा एकदमै के छ भन्दाखेरि झुक्किने सम्भावना धेरै छ। किन भन्दाखेरि यसको सही एन्सर के हुन्छ भन्दाखेरि अप्सन सी है त। यसको चाहिँ के हुन्छ अरे अप्सन 10 को अप्सन सी है त साथीहरू, नझुकिनु होला। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ वन पैदावार छपान भन्नाले के बुझिन्छ भन्यो हैन। अप्सन एमा रहेको छ रुखलाई ढाल्ने काम, बीमा रहेको छ रुखलाई गिन्डा बनाउने काम, सीमा रहेको छ काठ दाउरा सङ्कलनभन्दा अगाडि रुख नाप साइज गरी विशेष चिन्हसहित नम्बर लगाउने काम, अप्सन डीमा छ माथिका सबै। यसको सही एन्सर चाहिँ के होला भन्दाखेरि हामीले माथिका सबै आयो भने हैन, माथिका दुवै आयो भने त्यो प्रश्न चाहिँ एकदम ध्यान दिएर पढ्नु होला भनेको थियौँ साथीहरू हैन, कतिको याद गर्नुभयो। यसको चाहिँ 11 को चाहिँ अप्सन सी है त, काठ दाउरा सङ्कलनभन्दा अगाडि रुखको नाप साइज गरी विशेष चिन्हसहित नम्बर लगाउने काम है त। त्यसपछि रहेको छ प्रश्न नम्बर 12 मा आगलागीबाट कसैको घर नोक्सानी भएमा उक्त नोक्सानी भएको घर बनाउनका लागि काठ तलका मध्ये कहिलेसम्म सङ्कलन तथा कटान गर्न सकिन्छ? अप्सन क छ वर्षभरि, अप्सन ख छ कार्तिकदेखि जेठ मसान्तभित्र, अप्सन सीमा छ मङ्सिरदेखि वैशाख मसान्तभित्र, हैन। अप्सन डीमा रहेको छ असोज 1 देखि जेठ मसान्तभित्र। जस्तै आगलागीबाट कसैको घर नोक्सान भयो हैन, अब पहिरोले फाल्यो भन्ने यो चाहिँ हाम्रो वर्षभरि नै के हुन्छ भन्दाखेरि काठ उपलब्ध गराउन सकिन्छ है त, बुझ्नु होला। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, आफ्नो कार्यालयमा रहेको टाँचा र सिलको विवरण डिभिजन वन अधिकृतले प्रारम्भ भएको कति महिनाभित्र विभागीय अध्यादेश गराउन पर्छ भनेको हैन। अप्सन एमा रहेको छ 1 महिनाभित्र, अप्सन बीमा रहेको छ 2 महिनाभित्र, अप्सन सीमा रहेको छ 3 महिनाभित्र, अप्सन डीमा रहेको छ 4 महिनाभित्र। कति हुन्छ भन्दाखेरि यसको सही एन्सर चाहिँ हामीले 3 महिनाभित्र है त, 13 को अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, सामुदायिक वन उपभोक्ता समूहभन्दा बाहिर व्यापारिक वा व्यावसायिक प्रयोजनका लागि बिक्री गरेको काठ दाउरामा कसको टाँचा लगाएर ओसार पसार गर्नुपर्दछ भन्यो हैन। कसको पर्छ त भन्दाखेरि अप्सन एमा रहेको छ डिभिजन वन कार्यालय, अप्सन बीमा रहेको छ उपभोक्ता समूहको टाँचा, अप्सन सीमा रहेको छ डिभिजन वन कार्यालय र सम्बन्धित सामुदायिक वन उपभोक्ता समूहको संयुक्तको टाँचा, अप्सन डीमा रहेको छ कुनै पनि होइन हैन। यसको सही एन्सर के हुन्छ होला भन्दाखेरि के होला त साथीहरू, प्रश्न नम्बर 14 को अप्सन सी है त, 14 को option C is the correct answer. त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, टाँचा वा निशान केते गर्ने वा खडा रूपमा लगाएको सरकारी टाँचा निकासी फेर्ने, बिगार्ने वा मेट्नेलाई वन ऐन 2076 बमोजिम कति सजाय हुन्छ भनेको छ, 70 रहेछ हैन, 67 बमोजिम कति सजाय हुन्छ भनेको छ 2076 होला। अप्सन एमा रहेको छ 1 वर्षसम्म कैद, अप्सन बीमा रहेको छ 500 रुपियाँदेखि 10,000 रुपियाँसम्म जरिवाना, अप्सन सी 20,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै, अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको के हुन्छ भन्दाखेरि अप्सन सी है त, 20,000 रुपियाँदेखि जरिवानासम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै है त, प्रश्नको के अरे 15 को सी। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, कुनै पनि व्यक्तिलाई वन सम्बन्धी कसुर गरेको आरोपमा हिरासतमा लिँदा स्वीकृत सरकारी चिकित्सकबाट निजको स्वास्थ्य परीक्षण कतिपटक गराउनुपर्छ भनेर धेरै पटक पनि आइसकेको प्रश्न हो यो हैन, लोकसेवामा पनि आइसक्यो र हाम्रो क्लासमा पनि धेरै पटक आइसकेको प्रश्न हो। यसको चाहिँ अप्सन एमा रहेको छ 1 पटक, अप्सन बीमा रहेको छ 2 पटक, अप्सन सीमा रहेको छ 3 पटक र अप्सन 4 मा रहेको छ स्वास्थ्य परीक्षण नै गर्नु पर्दैन भने हाम्रो चाहिँ यो चाहिँ 2 पटक चाहिँ अनिवार्य हामीले स्वास्थ्य परीक्षण गर्न पर्छ है त, अप्सन बी है त। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, वन्यजन्तु वनजन्य अपराधमा पक्राउ परेको अभियुक्तलाई अनुसन्धान अधिकृतले बयान गराउँदा कसरी गराउनुपर्छ भने अप्सन एमा रहेको छ आफन्तलाई साथमा राखेर, अप्सन बीमा रहेको छ राजी खुसी साथ, अप्सन सीमा रहेको छ अभियुक्तको इच्छा विपरीत, अप्सन डीमा रहेको छ जबरजस्ती। यसको सही एन्सर के हुन्छ भन्दाखेरि हामीले राजी खुसी चाहिँ उसको के गर्नुपर्छ भन्दाखेरि बयान गराउनुपर्छ है त। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा जैविक विविधता प्रोफाइल परियोजना अनुसार 118 वटा पारिस्थितिकी प्रणाली रहेका छन्, जसमध्ये कति वनस्पतिमा आधारित छन् भन्यो हैन। एकदमै महत्त्वपूर्ण प्रश्न, यहीमै दुईटा प्रश्न छ। नेपालमा जैविक विविधता प्रोफाइल अनुसार नेपालमा कतिवटा पारिस्थितिकी प्रणाली छन् भनेर 118 माथि प्रश्नमै छ हैन। अब त्यसमध्ये पनि वनस्पतिमा आधारित कति छन् भन्यो, अप्सन एमा रहेको छ 105, अप्सन बीमा रहेको छ 109, अप्सन सीमा रहेको छ 112, अप्सन डीमा रहेको छ 115 है त। यसको सही एन्सर के हुन्छ भन्दाखेरि 112वटा चाहिँ हाम्रो के छ भन्दाखेरि वनस्पतिमा आधारित छन्। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, तलका मध्ये वन क्षेत्रमा देखिएको मुख्य मुख्य समस्याहरू के के हुन् भने है त। अप्सन एमा रहेको छ वन अतिक्रमण, अप्सन बीमा रहेको छ वन डढेलो, अप्सन सीमा रहेको छ चरीचरण र चोरी निकासी, अप्सन डीमा रहेको छ माथिका सबै। यसको के हुन्छ भन्दाखेरि हामीले साथीहरू जस्तै माथि प्रश्नमा के छ भन्दा तलका मध्ये वन क्षेत्रमा देखिएका मुख्य मुख्य समस्याहरू के के हुन् भने, के के हुन् भनेपछि त अप्सन अब हामीले बुझ्नु पऱ्यो धेरै छन् के के हुन् होइन। तर के हुन्छ भन्दाखेरि तलका मध्ये वन क्षेत्रमा देखेको मुख्य समस्या के हो भन्दाखेरि हाम्रो चरीचरण त हुन्थ्यो होइन। तर माथि के भन्यो भन्दाखेरि प्रश्नले के के हुन् भन्यो क्या, समस्याहरू भन्यो।
समस्याहरू भने के के भनेपछि के हुन्छ त भन्दाखेरि हाम्रो अप्सन डी माथिका सबै हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, सामुदायिक वन उपभोक्ता समूहको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र डिभिजन वन कार्यालयमा बुझाउनुपर्छ भने कतिमा बुझाउनुपर्छ त? अप्सन एमा रहेको छ 1 महिना, अप्सन बीमा रहेको छ 2 महिना, अप्सन सीमा रहेको छ 3 महिना, अप्सन डीमा रहेको छ 4 महिना। यसको सही एन्सर के हुन्छ भन्दाखेरि हाम्रो अप्सन सी 3 महिनाभित्र चाहिँ हामीले प्रतिवेदन बुझाउन पर्दछ डिभिजन वन कार्यालयमा। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, प्रश्न नम्बर 21 मा के छ भन्दाखेरि निजी वनको जग्गाको स्वामित्व कसको हुन्छ? निजी वनको जग्गाको स्वामित्व कसको हुन्छ भन्दाखेरि नेपाल सरकार, बी उपभोक्ता समूह, सी सम्बन्धित व्यक्ति, अप्सन डी स्थानीय तह। अब यो प्रश्नमा चाहिँ के हुन्छ भन्दाखेरि जो स्वामित्व भन्ने हुन्छ तर हामीले नेपाल सरकार यो भन्ने बुझ्छौँ होइन, तर यहाँ प्रश्नमा निजी वनको भनेपछि जस्तै मेरो वनको हक अधिकार, मेरो वनको अब स्वामित्व कसको हुन्छ त? मेरै हुन्छ नि त होइन, अरूको त हुँदैन, मेरोमा त अर्को आएर त गर्दिन्न होइन, अर्कोले त गर्ने कुरै भएन। हो यसको चाहिँ के हुन्छ भन्दाखेरि सम्बन्धित व्यक्तिको हुन्छ है त, 21को सी। त्यसै गरी कुटकीको बिउ सङ्कलन कुन महिनामा गरिन्छ भने अब कुटकीको वैज्ञानिक नाम पनि थाहा पाउनुपर्छ है त साथीहरू। कुटकीको नाम वैज्ञानिक नाम के हो त्यो पनि थाहा पाउनु पर्यो होइन। कुटकीको बिउ सङ्कलन होइन त्यो पनि थाहा पाउनु पर्यो हामीले। कुटकीको के हो भन्दाखेरि अरू धेरै सम्झिनु पर्दैन, एनइओ नियो है त, नियो भनिदिएपछि सकियो त्यहीँमै है, त्यो गर्नु होला। त्यसै गरी यसको अप्सनमा रहेको छ असोजदेखि कार्तिक, अप्सन बीमा रहेको छ मङ्सिरदेखि पुस, अप्सन सीमा रहेको छ माघदेखि फागुन, अप्सन डीमा रहेको छ चैतदेखि वैशाख। भन्दाखेरि यसको सही एन्सर कति हुन्छ भन्दाखेरि अप्सन ए असोजदेखि कार्तिकमा चाहिँ हाम्रो कुटकीको बिउ सङ्कलन गर्छौँ। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, कुल भूभागको कति प्रतिशत चुरे क्षेत्रमा पर्दछ? के भन्छ भन्दाखेरि कुल क्षेत्रफल, नेपालको कुल क्षेत्रफलमध्ये होइन, अब चुरे क्षेत्रले चाहिँ कति प्रतिशत होइन चुरे क्षेत्र छ भन्दाखेरि 10.78%, बीमा 12.78%, सीमा 12.87%, अप्सन डीमा 10.87%। के हुन्छ भन्दाखेरि यसको 23को चाहिँ सही एन्सर हाम्रो अप्सन बी 12.78% है त। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, नेपालको पहिलो वन ऐन कुन हो भन्यो, कुन हो भन्दाखेरि वन ऐन 2049, अप्सन बीमा वन ऐन 2018, अप्सन सीमा वन संरक्षण विशेष ऐन 2024, अप्सन डी वन संरक्षण नियमावली 2035। के हो त भन्दाखेरि यसको सही एन्सर चाहिँ हाम्रो वन ऐन 2018। नेपालको पहिलो वन ऐन कहिले रहेछ त भन्दाखेरि 2018 है त। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, विदेशी निकासी गर्न प्रतिबन्ध लागेका वन पैदावार विदेश निकासी गरेमा वा वन ऐन 2076 बमोजिम कति सजाय हुन्छ भन्यो है त। सजाय कतिमा भन्यो? वन ऐन 2076 बमोजिम भने है त। प्रश्न बुझ्नु होला। अप्सन एमा रहेको छ वन पैदावार जफत गरी बिगोको दोब्बर जरिवाना वा 3 वर्ष कैद वा दुवै, बीमा रहेको छ 5 वर्षसम्म कैद, सीमा रहेको छ बिगो बमोजिम जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै, अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन भनेको होइन। यसको सही एन्सर के हुन्छ त भन्दाखेरि अप्सन ए है त। अप्सन ए चाहिँ के हुन्छ भन्दाखेरि वन पैदावार जफत गरी होइन, जुन वन पैदावार चाहिँ उसले लगायो त्यो जफत गरिकन दोब्बर जरिवाना भने बिगोको, जस्तै त्यो हामीले कुनै वन पैदावार विदेशी निकासी गर्न लाग्यौँ, त्यसको चाहिँ जो सरकारी रेट चाहिँ 2 लाख छ अरे होइन, 2 लाख छ भन्यो भने हामीले त्यसको दोब्बर भनेपछि हामीले के गर्ने भयौँ भन्दाखेरि 4 लाख रुपियाँ तिर्ने भयौँ क्या। 4 लाख जरिवाना र फेरि कति वर्ष कैद हुने भयो? 3 वर्षसम्म कैद हुने भयो है। जो हामीले बिगोको मूल्य छ होइन त्यसको चाहिँ डबल, 1 लाख छ भने 2 लाख, 2 लाख छ भने 4 लाख, 4 लाख छ भने 8 लाख। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, सामुदायिक वन फिर्ता लिने सम्बन्धमा कसको निर्णय अन्तिम हुन्छ भन्यो। के भन्यो? सामुदायिक वन फिर्ता लिने सम्बन्धमा कसको निर्णय अन्तिम हुन्छ? वन एकमा छ वन सचिव, बीमा छ वन विभाग महानिर्देशक, सीमा छ प्रदेश वन निर्देशक, डीमा रहेको छ डिभिजन वन अधिकृत। भन्दाखेरि यसको सही एन्सर के हुन्छ भन्दाखेरि प्रदेश वन निर्देशक। प्रदेश वन निर्देशकले चाहिँ सामुदायिक वन फिर्ता लिने निर्णय गर्यो भने अन्तिम निर्णय चाहिँ कसको हुन्छ भन्दाखेरि प्रदेश वन निर्देशकको हुने गर्दछ। त्यसै गरी अब प्रश्न नम्बर 27 तर्फ लागौँ।
27मा के छ भन्दाखेरि वन नियमावली 2079 अनुसार हाल जडीबुटी प्रजातिमा प्रति किलो सबैभन्दा बढी रोयल्टी कुन प्रजातिको रहेको छ भने यो प्रश्न पनि आइरहेको छ साथीहरू। सबैभन्दा बढी कसको होइन? अब त्यो चाहिँ अप्सन एमा रहेको छ एर्साकुम्बा, अप्सन बीमा रहेको छ गुच्ची च्याउ, अप्सन सीमा रहेको छ पाँचौले, अप्सन डीमा रहेको छ जटामसी। यसको सही एन्सर के हुन्छ त भन्दाखेरि एर्सागुम्बा होइन त, एर्सागुम्बा अप्सन ए। एर्सागुम्बालाई के भनेर पनि चिनिन्छ भन्दाखेरि हिमालयन भेक्रा भनेर पनि चिनिन्छ है त साथीहरू। होला, सबैभन्दा बढी रोयल्टी भएको पनि एर्सागुम्बा हो। एर्सागुम्बालाई के भनेर चिनिन्छ भन्दाखेरि हिमालयन भेक्रा भनेर पनि चिनिन्छ। टिपोट गर्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 28मा रहेको छ, तलका मध्ये शिकार अनुज्ञापत्र डिभिजन वन कार्यालयले दिन सक्छ भने तलका मध्ये कुन शिकार अनुज्ञापत्र डिभिजन वन कार्यालयले दिनुपर्छ? यो पढ्नुभयो होला साथीहरूले सबै पक्कै पनि होइन। एमा रहेको छ सामान्य शिकार, अप्सन बीमा रहेको छ पुकार शिकार आरक्ष, पूरक शिकार आरक्ष, सीमा रहेको छ पन्छी शिकार अनुज्ञापत्र, अप्सन डीमा रहेको छ जिल्ला शिकार अनुज्ञापत्र। डिभिजन वन कार्यालयले दिने के हो भन्दाखेरि हाम्रो होइन सामान्य शिकार अनुज्ञापत्र सोध्नु होला, किनकि सामान्य हो, सामान्य सोध्नु त्यो हुँदैन है त। यसको चाहिँ जिल्ला शिकार अनुज्ञापत्र चाहिँ हाम्रो डिभिजन वन कार्यालयले दिन सक्दछ। त्यस्तै गरी प्रश्न नम्बर 29मा रहेको छ, तलका मध्ये कुन कार्यालय प्रदेश वन मन्त्रालयमा पर्दैन भन्यो। के भन्यो भन्दाखेरि तलका मध्ये कुन कार्यालय प्रदेश वन मन्त्रालयमा पर्दैन? अप्सन एमा रहेको छ वन अनुसन्धान तथा परीक्षण केन्द्र, बीमा रहेको छ भू तथा जलाधार व्यवस्थापन कार्यालय, अप्सन सीमा रहेको छ राष्ट्रिय निकुञ्ज कार्यालय, अप्सन डीमा रहेको छ प्रदेश वन निर्देशनालय। यो त तपाईँहरूले सजिलै पनि बुझ्नुहुन्छ, किन भन्दाखेरि यो चाहिँ हाम्रो तलका मध्ये कुन कार्यालयमा प्रदेश वन मन्त्रालय, राष्ट्रिय निकुञ्जमा प्रदेश वन मन्त्रालय के अरे कार्यालय पर्दैन, मन्त्रालय पर्दैन, त्यसैले हाम्रो चाहिँ अप्सन सी है त। त्यसै गरी प्रश्न नम्बर 30मा रहेको छ, कोशी टापु रामसार सूचीमा कहिले सूचीकृत भयो भने जुन हाम्रो कोशी टापु छ नि हो त्यो चाहिँ कहिले रामसार सूचीमा सूचीकृत भयो भन्दाखेरि अप्सन एमा रहेको छ 1987 डिसेम्बर 17, अप्सन बीमा रहेको छ 2003 अगस्त 13, अप्सन सीमा रहेको छ 2007 सेप्टेम्बर 23, अप्सन डीमा रहेको छ 2008 अक्टोबर 23। भन्दाखेरि यसको सही एन्सर अप्सन ए 1987 डिसेम्बर 17 है त, 30को ए। त्यसै गरी 31मा रहेको छ, नेपालमा कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन् भने होइन, कतिवटा संरक्षित क्षेत्र छन् त भन्दाखेरि अप्सन एमा रहेको छ 6, अप्सन बीमा रहेको छ 12, अप्सन सीमा रहेको छ 20, अप्सन डीमा रहेको छ 33। भन्दाखेरि यसको सही एन्सर चाहिँ अप्सन सी है त, 13वटा के अरे 20वटा संरक्षित क्षेत्रहरू रहेका छन्। संरक्षित क्षेत्र र संरक्षण क्षेत्रमा फरक छ साथीहरू, त्यो बुझ्नु होला है। त्यसै गरी प्रश्न नम्बर 32मा रहेको छ, हिमालयन भेक्रा भनेर कसलाई चिनिन्छ? मैले माथि भनेको थिएँ नि, त्यो प्रश्न त लगाइहाल्यो होइन। अप्सन एमा रहेको छ जैतुन, बीमा रहेको छ चिया, अप्सन सीमा रहेको छ एर्सागुम्बा, अप्सन डीमा रहेको छ सनपाट। भन्दाखेरि यसको मैले भनिसकेको छु अघि नै, हाम्रो के हुन्छ भन्दाखेरि एर्सागुम्बालाई हिमालयन भेक्रा भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 33मा रहेको छ, गुर्जो कस्तो प्रजातिको वनस्पति हो भनेको, गुर्जो हुन्छ नि त्यो कस्तो प्रजातिको वनस्पति हो? रुख हो कि होइन ठुलो बुट्यान हो कि, बुट्यान हुने झाडीहरू हुन्छ नि त सानो सानो, त्यो ढुसी हो कि लहरा हो होइन, त्यो चाहिँ हाम्रो गुर्जो के हो त भन्दाखेरि हाम्रो लहरा हो है त। त्यसै गरी प्रश्न नम्बर 34मा रहेको छ, दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापारलाई नियमन गर्न उद्देश्यले स्थापित अन्तर्राष्ट्रिय संस्था कुन हो भन्यो। जुन हाम्रो दुर्लभ वन्यजन्तुहरूको वनस्पतिहरूको व्यापारलाई नियन्त्रण गर्न, नियमन गर्न उद्देश्यले स्थापित भएको के अरे राष्ट्रिय संस्था कुन हो भन्दाखेरि प्रश्न नम्बर 34को एमा रहेको छ आइयुसिएन, बीमा रहेको छ साइटिस, सीमा रहेको छ विश्व वन्यजन्तु र डीमा रहेको छ एफएफओ। भन्दाखेरि हाम्रो के हो त भन्दाखेरि साइटिस है त, बी 34को बी। त्यसै गरी प्रश्न नम्बर 35मा रहेको छ, प्रदेश निजामती सेवा ऐन अनुसार खुल्ला प्रतियोगितामध्ये कति प्रतिशत आरक्षणलाई छुट्याइएको छ भने कति छुट्याइएको छ भन्दाखेरि अप्सन एमा रहेको छ 45, अप्सन बीमा रहेको छ 48, सीमा रहेको छ 49, डीमा रहेको छ 51। भन्दाखेरि 49% चाहिँ खुल्ला प्रतियोगितामध्ये आरक्षणलाई छुट्याइएको छ, 35को सी। त्यसै गरी प्रश्न नम्बर 36मा रहेको छ, तलका मध्ये व्यास नाप्ने फिता कुन हो भने व्यास नाप्ने फिता कुन हो त भन्दाखेरि डायमिटर टेप, साधारण टेप, रेलेस्कोप, माथिका सबै। यसको सही एन्सर के हुन्छ भन्दाखेरि हाम्रो माथिका सबै, व्यास माथिका सबैलाई नाप्छ है त। मुख्य गरी भन्दा भए फरक आउँथ्यो होइन, तर के भन्यो भन्दाखेरि प्रश्नले तलका मध्ये व्यास नाप्ने फिता कुन हो? डायमिटर टेपले पनि तान्छ होइन, साधारण टेपले पनि तान्छ, रेलेस्कोपले पनि कहिलेकाहीँ व्यास नाप्छ होइन। त्यसरी माथिका सबै। त्यसरी प्रश्न नम्बर 37 मा रहेको छ, छातीको उचाइमा रुखको विभिन्न वर्गीकरण मध्ये रुख हुनका लागि न्यूनतम व्यास कति हुनुपर्छ भन्यो। के त भन्दाखेरि जो रुख छ त्यो रुख हुनलाई न्यूनतम व्यास कति हुनुपर्छ भन्यो क्या है त। अप्सन एमा रहेको छ 25, बीमा रहेको छ 30 सेमी, सीमा रहेको छ 40 सेमी र अप्सन डीमा रहेको छ 30 सेमीभन्दा माथि भन्यो हैन। अप्सन सी 37मा के अरे प्रश्न नम्बर 37 को सही आन्सर के हुन्छ भन्दाखेरि हाम्रो अप्सन डी है त। अप्सन डीमा के छ भन्दाखेरि 30 सेमी भन्दा माथि है त रुख हुनको लागि। अब त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, वन नियमावली 2079 अनुसार रुखलाई कति दर्जामा वर्गीकरण गरिएको छ हैन। रुखलाई कति दर्जामा वर्गीकरण गरिएको छ भन्दाखेरि अप्सन एमा रहेको छ 2, अप्सन बीमा रहेको छ 3, अप्सन सीमा रहेको छ 4, अप्सन डीमा रहेको छ 5। चाहिँ 4 भागमा चाहिँ के गरेका छौँ भन्दाखेरि रुखलाई वर्गीकरण गरेका छौँ हैन। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, कसैको हकदाबी नपुगेको काठलाई कस्तो काठ भनिन्छ भने एमा छ सार्वजनिक काठ, बीमा छ बारिसे काठ, सीमा छ बेवारिसे काठ, अप्सन डीमा छ माथिका सबै। कसैको हकदाबी नपुगेको काठलाई के काठ भन्छौँ त भन्दाखेरि हामीले धेरै पटक आइसकेको बेवारिसे काठ भन्छौँ। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, वन अपराधको कसुरदारसँग मिलेमत्तो गर्ने व्यक्तिलाई वन ऐन 2076 बमोजिम कति सजाय हुन्छ भने के हुन्छ भन्दाखेरि मिलेमत्तो गर्नेलाई वन ऐन 2076 बमोजिम कति सजाय हुन्छ? प्रश्न नम्बर अप्सन एमा रहेको छ 1 वर्ष, बीमा रहेको छ कसुरदारलाई हुने सजाय सरह, सीमा रहेको छ कसुरदारले हुने सजायको आधा सजाय हुनेछ, डीमा रहेको छ 5000 रुपियाँदेखि 1 वर्ष कैद भनेको के हुन्छ भन्दाखेरि यसको चाहिँ अप्सन सी है त सही आन्सर, कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, खयरको काठ के को लागि प्रख्यात छ भने हैन। खयरको काठ के को लागि प्रख्यात छ त भन्दाखेरि अप्सन एमा रहेको छ फर्निचरको लागि, बीमा रहेको छ निर्माण कार्यको लागि, सीमा रहेको छ कत्था बनाउनको लागि, डीमा रहेको छ डाली घाँसको लागि। भन्दाखेरि यसको सही आन्सर चाहिँ खयर चाहिँ हाम्रो कत्था बनाउनको लागि के छ भन्दाखेरि प्रख्यात छ। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ, हिउँ चितुवाको अङ्ग्रेजी नाम के हो भन्यो है त। के भन्यो भन्दाखेरि हिउँ चितुवाको अङ्ग्रेजी नाम धेरै झुक्किने प्रश्न पनि छ, किनभने हिउँ चितुवाको वैज्ञानिक नाम पढेर कमन लियोपार्ड पढेको होइन, तर हामीले ठ्याक्क के आउँछ हिउँ चितुवाको अङ्ग्रेजी नाम भन्दा बित्तिकै कमन लियोपार्डमा हानिहाल्छौँ, त्यो होइन। अप्सन एमा छ स्नो लियोपार्ड, बीमा छ कमन लियोपार्ड, सीमा छ जङ्गल क्याट, डीमा छ स्टिपिड क्याट। भन्दाखेरि यसको सही आन्सर के हुन्छ भन्दाखेरि हिउँ चितुवाको अङ्ग्रेजी नाम चाहिँ स्नो लियोपार्ड, वैज्ञानिक नाम चाहिँ कमन लियोपार्ड है, अङ्ग्रेजी नाम चाहिँ स्नो लियोपार्ड। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, सामुदायिक वन उपभोक्ता समितिमा कम्तीमा कति प्रतिशत महिला सहभागी हुनैपर्छ भने अप्सन एमा रहेको छ 25%, अप्सन बीमा रहेको छ 35%, सीमा रहेको छ 40%, डीमा रहेको छ 50%। यसको सही आन्सर चाहिँ 50% हुनुपर्छ, किन भन्दाखेरि यो सामुदायिक वन उपभोक्ता समितिमा कम्तीमा 50% चाहिँ हुनै पर्यो हैन, त्योभन्दा तल भएपछि त हुनै भएन हैन, कम्तीमा 50% हुनु पर्यो, त्योभन्दा माथि चाहिँ जति भए नि भयो है, त्यसैले कम्तीमा 50 हो त्यो। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ, साक्षरता कम भएको गाउँमा वन संरक्षणबारे प्रचार प्रसारको सबैभन्दा उपयुक्त तरिका कुन होला भने के हुन्छ भन्दाखेरि अप्सन एमा रहेको छ पुस्तिका, बीमा रहेको छ सामाजिक सञ्जाल, सीमा रहेको छ रेडियो कार्यक्रम, डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर के हुन्छ भन्दाखेरि अनि पुस्तिका पनि हुँदैन, सामाजिक सञ्जाल पनि हुँदैन, यसको सही आन्सर चाहिँ रेडियो कार्यक्रम। यो एकदमै सम्भावित प्रश्न, पहिला पनि सोधिसकेको प्रश्न है। त्यसै गरी प्रश्न नम्बर चाहिँ 45 मा रहेको छ, प्रदेश लोकसेवा आयोगको अध्यक्षलाई कसले नियुक्ति गर्छ भने प्रदेश लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष हुन्छ त्यसलाई कसले नियुक्ति गर्छ भने एकमा मुख्यमन्त्री, दुईमा प्रदेश प्रमुख, सीमा सभामुख, डीमा माथिका सबै। के हुन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले प्रदेश प्रमुखले चाहिँ नियुक्ति गर्छ। 45 को अप्सन बी है त। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, सडक किनारामा वृक्षारोपण कार्यले देखाएका मध्ये के नहुन सक्छ भने है त, के नहुन सक्छ बुझ्नु नि प्रश्न, के नहुन सक्छ? अप्सन एमा रहेछ सडक किनार वृक्ष संरक्षण टेवा, बीमा सौन्दर्य अभिवृद्धि, सीमा वातावरणीय सुधार अभिवृद्धि, डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर के हुन्छ भन्दाखेरि अप्सन ए सडक किनाराको भूक्षय संरक्षण टेवा है। सडक किनारमा वृक्षारोपण कार्यालय देखाएको मध्ये के नहुन सक्छ भने है त साथीहरू प्रश्न पढ्नु होला सुरुमा, त्यसपछि एन्सर हेर्नु होला। प्रश्न नम्बर 47 मा रहेको छ, प्रदेश निजामती कर्मचारीले घर बिदा कति दिनसम्म सञ्चित गर्ने व्यवस्था छ भने हैन 120, बीमा 180, सीमा 160, डीमा माथिका दुवै भन्यो हैन। माथिका दुवै भन्दा माथिका सबै हुनुपर्ने हो है, माथिका दुवै भएपछि 47 मा के हुन्छ भन्दाखेरि 180 दिन चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बिदा सञ्चित गर्न पाउँछौँ है त। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, कस्तो अवस्थामा कसुरदारलाई बिना वारेन्ट गिरफ्तार गर्न सकिन्छ भनेको कुन अवस्थामा चाहिँ अब कसुरदारलाई पक्रिन जाँदा त त्यसले वारेन्ट गर्नु पऱ्यो नि त होइन, त्यसले ल ल यस्तो हात ठाडा गर्नु पऱ्यो होइन, हात ठाडा गराउन लाउनु पऱ्यो अनि बल्ल चाहिँ हामीले गिरफ्तार गर्छौँ। तर कस्तो अवस्थामा बिना वारेन्ट वारेन्टै नलिएर हामीले गिरफ्तार गर्न सक्छौँ भन्दाखेरि अप्सन एमा रहेको छ कसुरदार कमजोर भएमा, कसुरदार घाइते भएमा, कसुरदार भाग्छ भन्ने विश्वास भएमा र अप्सन डीमा छ माथिका सबै। यसको सही आन्सर के हुन्छ भन्दाखेरि कसुरदार भाग्छ भन्ने विश्वास भएमा चाहिँ बिना वारेन्ट चाहिँ हामीले गएर झ्यापझुप गिरफ्तार गर्न सक्छौँ, होइन भने त हामीले वारेन्ट गरेर होइन हात ठाडा गरेर गिरफ्तार गर्न सक्छौँ। तर यस्तो भाग्छ भन्ने विश्वास भएमा हामीले झ्यापझुप गएर के गर्छौँ भन्दाखेरि गिरफ्तार गरिहाल्छौँ है त। त्यसरी प्रश्न नम्बर 49 मा रहेको छ, सालको एक ग्रेड काठप्रति घनफिट कति रोयल्टी रहेको छ भन्दाखेरि सालको कति छ भन्दाखेरि एमा रहेको छ 800, बीमा रहेको छ 1250, सीमा रहेको छ 1200, डीमा रहेको छ 1500। भन्दाखेरि यसको के हुन्छ भन्दाखेरि 49को 1250 चाहिँ ए ग्रेडको चाहिँ रोयल्टी रहेको छ है त, 49को बी। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ, वन ऐन 2076 अनुसार अनुसन्धान गर्न अधिकारीले कुनैलाई पक्राउ गर्नका लागि कसको अनुमति लिनुपर्छ भने वन ऐन 2076 अनुसार अनुसन्धान गर्ने अधिकारीले कुनैलाई पक्राउ गर्नका लागि कसको अनुमति लिनुपर्छ त भन्दा एमा रहेको छ मुद्दा हेर्ने अधिकारी, बीमा रहेको छ प्रमुख जिल्ला अधिकारी, सीमा रहेको छ डिभिजन वन अधिकारी, डीमा रहेको छ प्रहरी प्रमुख। भन्दाखेरि यसले चाहिँ कसको अनुमति लिनुपर्छ भन्दाखेरि मुद्दा हेर्ने अधिकारीको चाहिँ हामीले अनुमति लिनुपर्छ है त। प्रश्न नम्बर 51 मा रहेको छ, वन ऐन 2076 अनुसार वातावरणीय सेवा भन्नाले तलका मध्ये कुन कुनलाई बुझिन्छ भन्यो। के भन्यो भन्दाखेरि कुन कुनलाई बुझिन्छ वातावरणीय सेवा भन्नाले? एमा रहेको छ कार्बन सेवा र जैविक विविधताको संरक्षण, बीमा रहेको छ जलाधार तथा जलचक्र प्रणाली, सीमा रहेको छ पर्यटक, डीमा रहेको छ माथिका सबै। भन्दाखेरि यसको चाहिँ हाम्रो माथिका सबै हुन्छ। किन भन्दाखेरि हामीले बुझ्ने कुन कुनलाई बुझिन्छ भने कुन कुनलाई कि त दुवै हुनुपर्ने, कुन कुनलाई कुनलाई बुझिन्छ भने मात्रै कहिलेकाहीँ एउटा मात्रै अप्सन छ कि भन्नु, तर माथि प्रश्नमै भनेको छ कुन कुनलाई बुझिन्छ अरे, कुन कुन भनेपछि त धेरै आइहाल्छ, कसलाई भन्यो भने कुन मात्रै आउने हो, धेरै छ नि त भन्दाखेरि तिनवटा भनेपछि अब माथि कि त माथिका दुवै हुनु पऱ्यो होइन, होइन भने माथिका सबै छ, यसको चाहिँ हामीले माथिका सबै यसको चाहिँ सही एन्सर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 52 मा रहेको छ, प्रचार प्रसारको कार्यक्रममा हुनुपर्ने गुण कुन होइन भन्यो। ज्याप्प यस्तो प्रश्नमा पनि प्रश्न पढेर कुन हो भन् लगाइदिन्छौँ, तर के भने भन्दाखेरि प्रचार प्रसार कार्यक्रममा हुनुपर्ने गुण कुन होइन? एमा प्रभावकारी सञ्चार सिप भएको, बीमा झुटो आश्वासन दिने, सीमा रहेको छ नरम बोली तथा स्वच्छ व्यवहार, डीमा रहेको छ विषयवस्तुप्रति ज्ञान प्राप्त ज्ञान सिप भएको। भन्दाखेरि यसको सही एन्सर के हुन्छ भन्दाखेरि हामीले विषयवस्तुप्रति प्राप्त ज्ञान भएको चाहिँ हामीले हुनुपर्छ भन्ने सोच हुन्छ, तर होइन है। नरम बोली तथा स्वच्छ व्यवहार यो पनि हो होइन भन्ने लाग्छ, होइन। प्रभावकारी सञ्चार सिप भएको, यो सिप भएको हो कि भन्ने हुन्छ, त्यो पनि होइन। के हो त भन्दाखेरि अप्सन बी झुटो आश्वासन दिने। किन भन्दाखेरि प्रश्नमा के छ, प्रचार प्रसार कार्यक्रममा हुनुपर्ने गुण कुन होइन भन्यो, गुण नहुने त झुटो आश्वासन दिने हो नि। कुन गुण हो भनेको भए प्रभावकारी सञ्चार सिप भएको पनि हुन्थ्यो, नरम बोली तथा स्वच्छ व्यवहार भएको पनि हुन्थ्यो, डीमा रहेको छ विषयवस्तुप्रति प्राप्त ज्ञान सिप भएको पनि हुन्थ्यो, तर गुण कुन होइन भनेपछि झुटो आश्वासन दिने। त्यसै गरी प्रश्न नम्बर 53 मा रहेको छ, वृक्षारोपणको लागि खनिने खाल्डोको स्ट्यान्डर्ड साइज तलका मध्ये कुन हो भन्यो।
यो हिजो अस्ति पनि प्रश्नमा आइसकेको थियो, तपाईँहरूले सायद जानिहाल्नुहुन्छ। एमा रहेको छ 30 सेमी इन्टु 45 सेमी, बीमा रहेको छ 30 सेमी इन्टु 30 सेमी, सीमा रहेको छ 30 सेमी इन्टु 15 सेमी, डीमा रहेको छ कुनै पनि होइन हैन। 53 के हुन्छ भन्दाखेरि अप्सन बी 30 सेमी इन्टु 30 सेमी है त। 53 को बी सही एन्सर है। त्यसै गरी प्रश्न नम्बर 54 मा रहेको छ 1 इन्चमा कति सेन्टिमिटर हुन्छ भने कति हुन्छ भन्दाखेरि 1 इन्चमा कति सेन्टिमिटर हुन्छ? एमा रहेको छ 1.45 सेन्टिमिटर, बीमा रहेको छ 2.54 सेन्टिमिटर, सीमा रहेको छ 3.54 सेन्टिमिटर, डीमा रहेको छ 4.45 सेन्टिमिटर। के हुन्छ भन्दाखेरि 54 को अप्सन बी 2.54 सेन्टिमिटर हुन्छ 1 इन्चमा है त। त्यसै गरी प्रश्न नम्बर 55 मा रहेको छ स्थानीय समुदाय मार्फत व्यवस्थित गरिएको संरक्षण क्षेत्र कुन हो भने स्थानीय समुदाय मार्फत व्यवस्थापन गरिएको संरक्षण क्षेत्र कुन हो भन्दाखेरि अप्सन एमा रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र, बीमा रहेको छ कञ्चनजङ्घा संरक्षण क्षेत्र, सीमा रहेको छ मनास्लु संरक्षण क्षेत्र, डीमा रहेको छ गौरीशङ्कर संरक्षण क्षेत्र। भन्दाखेरि यसको सही एन्सर के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र चाहिँ सामुदायिक स्थानीय समुदाय मार्फत चाहिँ व्यवस्थित गरिएको छ है त, अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 56 मा रहेको छ प्रदेश निजामती सेवा ऐन अनुसार कर्मचारी व्यवस्थापनको मुख्य निकाय कुन हो भनेको हैन। के भन्यो भन्दाखेरि प्रदेश निजामती सेवा ऐन अनुसार कर्मचारीको व्यवस्थापनको मुख्य निकाय कुन हो भन्दाखेरि अप्सन एमा रहेको छ सामान्य प्रशासन मन्त्रालय, बीमा रहेको छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सीमा रहेको छ प्रदेश लोकसेवा आयोग, डीमा रहेको छ कुनै पनि होइन। भन्दाखेरि के हो त यसको सही एन्सर भन्दाखेरि 56 को यसको अप्सन एमा है, सामान्य प्रशासन मन्त्रालय है, 56 को ए। त्यसै गरी प्रश्न नम्बर 57 नम्बर रहेको छ वन ऐन 2076 प्रमाणीकरण कहिले भयो? वन ऐन 2076 प्रमाणीकरण कहिले भयो आउन सक्छ है प्रश्न। अप्सन एमा रहेको छ साउन 27, बीमा रहेको छ भाद्र 27, सीमा रहेको छ असोज 27, डीमा रहेको छ कार्तिक 27। यसको सही एन्सर के हुन्छ भन्दाखेरि हाम्रो अप्सन सी असोज 27 मा चाहिँ हाम्रो वन ऐन 2076 चाहिँ प्रमाणीकरण भएको हो। त्यसै गरी साथीहरू अब हामी लगभग लगभग अन्तिम प्रश्नतर्फ आइसकेका छौँ है। कति प्रश्न गर्नुभयो, कति मिलाउनु भयो, कति बिगार्नुभयो हैन, आफ्नो करेक्सन गर्नुहोला। नआएको प्रश्नलाई एकदम निखारेर हेर्नुहोला हैन, भिडियोलाई नकाट्नुहोला भन्दछु म त है। अब त्यसै गरी प्रश्न नम्बर 58 मा रहेको छ कोसीटापु वन्यजन्तु आरक्ष कुन जिल्लामा पर्दछ भन्यो। कुन जिल्लामा पर्दछ त कोसीटापु वन्यजन्तु आरक्ष? एमा उदयपुर, बीमा सप्तरी, सीमा सुनसरी, डीमा रौतहट हैन। हाम्रो चाहिँ रौतहट है त, अप्सन डी कोसीटापु चाहिँ रौतहटमा पर्छ। रौतहट भन्ने थाहा होला नि, एउटा गीत छ नि घर मेरो रौतहट चन्द्रनिगा, त्यही त रौतहट सम्झिनु होला। कोसीटापु चाहिँ रौतहटमा पर्दछ। प्रश्न नम्बर 59 मा रहेको छ मधेस प्रदेशमा पर्ने राष्ट्रिय निकुञ्ज कतिवटा रहेका छन् भन्यो। एकदमै झुक्काउने प्रश्न पनि हो। कतिवटा छन् भन्दाखेरि हामीलाई लाग्छ एउटा पर्सा राष्ट्रिय निकुञ्ज मात्रै हो, त्यो होइन, किनकि चितवन राष्ट्रिय निकुञ्ज भने केही आंशिक भाग छैको छ है त, त्यो बुझ्नु होला। एमा रहेको छ 0, बीमा रहेको छ 1, सीमा 2, डीमा 3। हाम्रो 2 हुन्छ है त, किनकि पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज दुइटै पर्छ है त। चितवन राष्ट्रिय निकुञ्जको चाहिँ कुनै आंशिक भाग पर्छ भने पर्साको चाहिँ पुरै पर्ने भइहाल्यो। त्यसै गरी हामी प्रश्न नम्बर 60 यानि कि आजको अन्तिम प्रश्नमा हामी आइसकेका छौँ है। वन ऐन 2076 अनुसार विशेष अधिकार भन्नाले के बुझिन्छ भने है त। एमा रहेको छ घोडामुनि गोली चलाउने, बीमा रहेको छ राष्ट्रिय वन क्षेत्रभित्र रहेको घर छाप्रो भत्काउने, सीमा रहेको छ राष्ट्रिय वन क्षेत्रभित्र भएको बाली जफत गर्ने, अप्सन डीमा रहेको छ माथिका सबै है। र यो प्रश्न चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई छोडिदिएका छौँ, तपाईँहरू गर्नुहोला यो प्रश्न, कमेन्ट गर्नुहोला प्रश्न नम्बर 60 को कति हुन्छ हैन, त्यो गर्नुहोला। ल साथीहरू, हामीले चाहिँ आजलाई 60 प्रश्न गर्छौँ, भोलि पनि आउनेछ है नयाँ प्रश्न, त्यो ख्याल गर्नुहोला। अब के छ भन्दाखेरि इक्जाम पनि आइसकेको छ हैन, एक दुई दिन बाँकी छ। मजाले हाम्रो प्रश्नहरू हेर्नुहोला, अरू सरहरूको पनि प्रश्न हेर्नुहोला, मैले हाम्रो मात्रै हेर्नु भन्दैन हैन, सबैको हेर्नुहोला, आफूले आएको चाहिँ गर्नुहोला है। त्यसै गरी आजलाई हाम्रो प्रश्न यहीँ टुङ्गाउँछौँ।